यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित नेपाली कांग्रेसका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच नागरिकता सम्बन्धी विधेयक, मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारी लगायत समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभयो। भेटमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्नुहुँदै त्यसबारेमा दलहरूलाई साझा धारणा बनाउन आग्रह गर्नुभएको प्रमुख स्वकीय सचिव डाक्टर अधिकारीले बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री देउवाले सरकारले अघि बढ़ाएको नागरिकता विधेयकका सम्बन्धमा र निर्वाचनको तयारीका बारेमा राष्ट्रपतिलाई जानकारी गराउनुभयो। भेटमा नेपाली कांग्रेसका तर्फबाट प्रधानमन्त्री एवं सभापति देउवा, उपसभापति धनराज गुरूङ, महामन्त्री गगन थापा र सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति भण्डारीले हिजै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरूसँग पनि सोही विषयमा छलफल गर्नुभएको प्रमुख स्वकीय सचिव अधिकारीले जानकारी दिनुभयो। एमाले नेताहरू ईश्वर पोखरेल, सुभाष चन्द्र नेमुवा, ग्रामबहादुर थापा बादल र शंकर पोखरेलसँग राष्ट्रपति भण्डारीले छलफल गर्नुभयो। नागरिकता सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई सभामुखबाट प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। आज नेपाली हिन्दू महिलाहरू परम्परागत हरितालिका तीज पर्व मनाउँदैछन्। हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउनका लागि कठोर व्रत गरी आफ्नो कामना पूरा गरेको धार्मिक कथन अनुसार यो पर्व मनाउँदै आएको मानिन्छ। हरितालिका पर्वमा पानी समेत नखाई विवाहिता महिलाहरू शिवको पूजा आराधना गर्दै आफ्ना पतिको दीर्घायु सुस्वास्थ्यको कामना गरी व्रत बस्दछन् भने अविवाहिता महिलाहरू सुयोग्य र आदर्श पति प्राप्त गर्ने कामनाका साथ व्रत बस्ने गर्दछन्। यस अवसरमा महिलाहरू विभिन्न तीर्थस्थल, मन्दिर तथा देवालयमा गई शिव पार्वतीको पूजा उपासना गरेर तीज सम्बन्धी गीत, भजन र चुड्का गाएर यो पर्व मनाउने परम्परा सनातन हिन्दू धर्म संस्कृतिमा रहिआएको छ। यस उपलक्ष्यमा गाइने संगिनी गीत नेपाली लोक संस्कृतिमा अत्यधिक लोकप्रिय छ। आजको दिन जल समेत नखाई व्रत बस्नुपर्ने हुनाले हिजो विभिन्न परिकार तथा मिष्टान्नहरू तयार पारी व्रतालुहरूले दर खाने प्रचलन रहेको छ। आज बिहानैदेखि महिलाहरू सौभाग्यसूचक धागो, पोते, टीका, गरगहना र रंगीचंगी कपड़ा पहिरेर आराध्य देव पशुपतिनाथ लगायत देशका विभिन्न शिव मन्दिरहरूमा भेला भइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीज पर्वले सामाजिक, सांस्कृतिक एकता एवं पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। हरितालिका तीजका अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति भण्डारीले तीज पर्वले समाजका हरेक क्षेत्रमा महिलाको समान पहुँचलाई अझ सशक्त रूपमा अघि बढ़ाउँदै सामाजिक, सांस्कृतिक एकता एवं पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नारी सामर्थ्यलाई अभिव्यक्ति गर्ने तीजले सामाजिक एकता, महिला सशक्तिकरण र सामाजिक सद्भाव कायम गर्ने अवसर निर्माण गर्दै आएको उल्लेख गर्नुहुँदै तीज पर्वलाई महिला जागरणको सन्देश फैलाउने सामाजिक मंचका रूपमा ग्रहण गर्न सकिने बताउनुभयो। महिला विरूद्ध हुने सबै प्रकारका भेदभाव, हिंसा एवं सामाजिक कुरीतिहरूको अन्त्य गरी समतामूलक समाज निर्माण गर्न तीज पर्वले हामी सबैमा नयाँ उत्साह र जाँगर प्रदान गर्ने अपेक्षा मैले लिएको छु, राष्ट्रपति भण्डारीको शुभकामना सन्देशमा भनिएको छ। त्यस्तै राष्ट्रपति भण्डारीले शुभकामना सन्देशमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदी बहिनीहरूमा सुख, शान्ति र सौभाग्यका लागि कामना गर्नुभएको छ। हिन्दू धर्मावलम्बी महिलाले भाद्र शुक्ल द्वितीया तिथिदेखि पञ्चमीसम्म विभिन्न व्रत अनुष्ठान एवं मनोरञ्जनसहित मनाउने तीज पर्वको उच्च धार्मिक तथा सांस्कृतिक महत्व रहिआएको राष्ट्रपतिले सन्देशमा उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले नेपाली जनताको शान्ति, विकास र सुशासनप्रतिको चाहनालाई व्यवहारमै रूपान्तरण गर्ने प्रयासमा निरन्तर क्रियाशील रहेको बताउनु भएको छ। उहाँले नेपाली धार्मिक एवं सांस्कृतिक पर्व र परम्पराहरूलाई संरक्षण एवं सम्वर्धन गर्न सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभएको छ। हिन्दू धर्मावलम्बी नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री देउवाले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सांस्कृतिक पर्व हरितालिका तीजले नेपाली समाजमा विद्यमान लैंगिक, जातीय, वर्गीय एवं सबै किसिमका असमानताहरूको अन्त्य गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। तीज पर्वले आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता वृद्धि गर्दै राष्ट्रिय एकताको आधार स्तम्भका रूपमा स्थापित हुने दिशामा एकजुट भएर अघि बढ़न सबैलाई प्रेरणा मिलोस् भनी प्रधानमन्त्री देउवाले कामना गर्नुभएको छ।
सरकारले तीज पर्वका अवसरमा देशभर महिलालाई विदा दिएको छ। पशुपति क्षेत्र विकास कोषले हरितालिका तीज पर्वका अवसरमा आज पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनहरूका लागि सहज बनाउन पूर्वी ढोका पनि खोल्ने भएको छ। कोटेश्वर, तीनकुने, सिनामंगल क्षेत्रबाट आउने भक्तजनहरूका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर, आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था गरिएको कोषका संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरी शंकर पराजुलीले जानकारी दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको यसै अधिवेशनबाट पारित गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा भएको सैद्धान्तिक छलफलमाथि उठेका प्रश्नहरूको जवाफका क्रममा मन्त्री कोइरालाले यसै अधिवेशनमा पारित गर्न नसकिए न्यायको पर्खाईमा रहेका समुदाय मर्कामा पर्ने बताउनुभयो। उहाँले सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय कानून विपरीत नआएको भन्दै त्यस विषयमा छलफल गर्न सरकार खुला रहेको बताउनुभयो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन ढिला गर्न नहुने, शान्ति सम्झौतामा हस्ताक्षर भएको 16 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक आएकाले यस्तो संवेदनशील विषयमा थप गम्भीर हुनुपर्नेमा ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको सिंहदरबारमा हिजो बसेको बैठकमा नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रपतिबाट आएको केही सुझाव सहितको सन्देशका विषयमा छलफल भएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट प्राप्त सुझावलाई सरकारले गम्भीरता साथ लिएको बताउनुहुँदै सबै दलहरूसँगको लामो छलफलपछि विधेयक सरकारले अगाडि बढ़ाएको स्मरण गर्नुभयो। मन्त्री खाँडले प्रमुख प्रतिपक्षले पनि मौन सहमति देखाएकाले नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित नहुन् भन्ने अभिप्रायका साथ सरकारले विधेयक संसद समक्ष पेश गरेको गृहमन्त्री खाँडले जानकारी दिनुभयो। गृहमन्त्री खाँडले नेपाली नागरिकता ऐन 2009 को आधारमा नै अहिलेको विधेयक ल्याइएको जानकारी दिनुभयो। समितिको अर्को बैठक भोलि बस्नेछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौता विपरीत भइरहेको तर्क गम्भीर र आपत्तिजनक रहेको बताउनु भएको छ। पार्टीको उपत्यका विशेष प्रदेश समितिको प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत तर्क गरेर माओवादीलाई ठेगान लगाउनुपर्छ भन्नेहरूले त्यसखाले तर्क गरिरहेको आरोप लगाउनुभयो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा शान्ति, स्थिरता र सुशासनका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा सम्पादकहरूसँग हिजो छलफल गर्नुहुँदै वरिष्ठ नेता पौडेलले छिमेकी देश तथा शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई सुदृढ़ गर्दै देशलाई उन्नति र प्रगतिको पथमा लैजानु अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले जनताले चाहेको सुशासन र विकासमा राजनीतिक दल र नेतृत्वले ध्यान दिनुपर्ने बताउनुभयो। कर्णाली प्रदेशका नवनियुक्त दुईजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीको सिफारिशमा प्रदेश प्रमुख तिलक परियारले आर्थिक मामिला तथा योजना मन्त्रीमा कृष्णा शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रातु कामीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नवनियुक्त मन्त्रीहरू नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्छ। नेपाल र अस्ट्रेलिया बीच जलस्रोत व्यवस्थापन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। र हिजो देशभर 226 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।